हाई, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ? सबै कुशल मङ्गलै होला, हैन? इभिनिङ टाइम, रात्रि टाइम, लेट नाइट जे भन्दा पनि भयो है। Beautiful. May your para realize some Chinese, Japanese music going on in the background. अन्त र अहिले नै म शुभरात्रि भन्दिनँ, किनभने अब धेरै टाइम छ अहिले त, खानापिना खाइसकेको छैन लक्का। अहिले त घाम पनि लाग्नु थाल्यो है। It's beautiful days are starting. अनि दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ। Celebration good, it's very good. Celebrate गऱ्यो भने मान्छे खुसी हुन्छ। मान्छे किन सेलिब्रेट गर्छ? खुसियालीको लागि सेलिब्रेट गर्छ, होइन? But every day can be like that, trust me. It's the हुन्छ नि, अब त्यो एउटा सोचाइमा छ। तर के गर्नु, सबैजना कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ। ल, एनिवेज, नमस्ते, good evening, good late night. 9 बजिसक्यो। म त्यसै सर्फिङ गर्दा एउटा मजाको म्युजिक पाएँ, मलाई रिल्याक्स भयो है। So I just brought this episode to you. Nothing important. त्यसै रिल्याक्सेसनको लागि यसो म्युजिक सुन्दै गफ गर्दै, होइन? टेक्नोलोजीको बारेमा भन्नु मन लागेको छ क्या मलाई। Okay, let me have a cup of tea which is beside me always. Wow, such a nice music, है? Music is soul, होइन? ओके, होइन? तर अब एडिटर र एक्चुअल म्युजिक क्रिएटरमा डिफ्रेन्स है। यताको म्युजिक उता ल्याएर, उताको म्युजिक यता ल्याएर, यताबाट चारवटा क्लिपिङ जोडेर, उताबाट चारवटा क्लिपिङ जोडेर ग्र्याब गरेर, that is not called music creating, that is called, त्यसलाई भन्छ music editing. Music creating is literally playing guitar, literally playing piano, literally playing this harmonicas, है, literally playing with your fingers and your brain, not technological stuff messing up. That is something else called a nerd. होइन, नर्ड भन्छ त्यस्तोलाई इङ्ग्लिसबाट है। त्यो पनि राम्रै कुरो हो, नर्डहरूले नै संसारले साइफाई बनाइरहेको छ। एनिवेज, टेक्नोलोजी कुरा गर्दैछु है, के के भन्ने अब भन्छ नि, आइडिया भएर के गर्नु है। आइडिया त अब आइडिया सबैकोमा हुन्छ, ओके होइन? यद्यपि यो उब्जिएको जुन चाहिँ आइडिया हुन्छ नि, त्यसलाई ल्याउने पो ल्याउने त खै के भनौँ अब, ल्याउने पो मान्छे है, अरू त खालि सोच्ने या त नाच्ने। अब बनाइलियौँ है, अरू त खालि सोच्ने। अच्छा, आइडियाको बारेमा ल, आकारमा ल्याउने पो ल्याउने, आइडियालाई आकारमा ल्याउने पो ल्याउने, ल्याउने पो मान्छे है। अरू त खै खालि सोच्ने या त नाच्ने, कि फाल्तुको बात फ्याँक्ने या त बिकटक गर्ने, काम न दामको मान्छे, बातले नै बुढी पाल्छे, कस्तो लाज बसेको दोक्छे, you know. And मैले लेखिसकेको छु, by the way, I just made it. And खै नेपाली लेख्नु भनेपछि म साह्रै अल्छे, फेरि पनि प्रयास गर्दै लाने। स्कुल त कता हो कता, अनि अब कसरी जाने, तरै पनि लेख्ने, ज्ञानको कुरा नै हो बाँड्ने, नरिसाउनु है भरे, अलिक अप्ठ्यारो छ नि कुराहरू भन्ने, बुझ्नेलाई सिरीखण्डा खुवाउने, नबुझ्नेलाई खुर्पाको बेड दिने, लौ है आफैले आफूलाई हान्ने, अब के गर्ने, कुरा त बुझ्दैनौ गट्टे। एकछिन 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 एकछिन, तिम्रो लागि पनि छ नि पिक्चर हेरु गन्तीमै नआउने, नेपालीको छोरो भएर पनि आउँदैन हौ लेख्नु क्यारे। अब यतिकै पढिलाने या हेर्दै लाने सुरु गरेँ। So it's beautiful, the music will make you calm in the sense your soul, your spirit, your dimensional beings, जो चाहिँ अब तपाईँको सराउन्डिङ्समा चाहिँ एनर्जिजहरू छ है। मैले भनिहालेँ, स्पिरिचुअल लाइफ, भगवान्को लाइफ एउटा जुन चाहिँ मान्छेले बाँच्छ, आफ्नो मटेरियलिस्टिक लाइफ जुन चाहिँ संसार छ, त्यो के होइन, त्यो एउटै पन्नाको दुईवटा भाग, टप साइड डाउन साइड, पल्टायो भने त्यो पन्नै नै हो, एउटै डाइमेन्सन हो। त्यही आफूले आफूलाई म रिलिज भएँ भनेर सोचेर के फाइदा छैन, किनभने रिलिज भएको मान्छेको आकारै अर्कै हुन्छ। फर्स्ट अफ अल ऊ हट्की हुन्छ, संसारको कुरा मान्दैन, रेबेल हुन्छ, because discovered something magical हुन्छ नि। अब रिलिज भएको यहाँ महानुभावहरू म धेरै देख्छु है, लुगाफाटा लाएर, मान्छे फलोवर गलाएर, टाउको ढोकाएर, अब छ नि धेरै धर्मको कुरा नि भनेको नि, धर्म के हो र? के आफ्नो कर्म सुधार्नुको लागि धर्म लिएको? के कर्म के हो? कर्म is, what is karma? There is nothing as such. कर्म एउटा तिम्रो वान्ट हो, you want something, like हुन्छ नि, बुढी पनि के एउटा वान्टै त हो। बाइक चाहियो, घर चाहियो, नानी चाहियो, यो चाहियो, हेनै चाहियो, तेनै चाहियो, पेनै चाहियो, के के चाहियो चाहियो, बुढी पनि चाहियो भाइ। That's all. She is a want. She knows that. And हुन्छ नि, सेल्फिसनेस भनेको त्यस्तो हुन्छ मान्छेको है। र कुरा अप्ठ्यारो छ, मैले भनिहालेँ, तर नलेज भएर के गर्ने? नलेज ठिक छ, नलेज गर्नु लिनुपर्छ, नलेज भन्ने कुरो भयङ्कर हो, पैसाभन्दा कहाँ हो कहाँ ठुलो, तर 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 नलेजभन्दा ठुलो के हो? सच्चाइ, ट्रुथ। ट्रुथ यो जाँच्ने अगर मान्छेकोमा नि फिल्टरेसन पावर छैन भने यो फक अफ हुन्छ नि। I am hurt. झुटको पनि एउटा सीमा हुन्छ क्या। एनिवेज, मुड नबिगारौँ, मेरो दर्शकवृन्दहरू हेर्नु हुँदै होला, सुन्नु हुँदै एकजना दुईजना जति भए पनि हुन्छ नि, I love you all. And किसिम किसिम नखानु साथीभाइहरू त्यहाँनिर है। एउटा नेचुरल हाई सब्सटेन्स हुन्छ बडीमा, डोपामिन भन्छ। पढिलिनुहोस् न, के गुगल छँदैछ, मैले झुट बोलेको भने हेर्नुहोस्, डोपामिन भन्छ। That's a natural high which you can really take out from your body in whichever amount you want. भन्नुको मतलब तपाईँले बडीबाट त्यसलाई सिक्रिट गर्नु सक्नुहुन्छ जति एमाउन्टमा पनि, हाई डोज चाहियो कि लो डोज चाहियो, and it's a natural high, natural मातिनु, natural trance. तर तपाईँहरूको अब पैसाको ट्रान्समा हुनुहुन्छ, you will not get that, sorry about it, but okay हुन्छ नि। सो पैसा सब कमाउनु इजी छैन, सबले इजी छैन, साह्रो छ, सब कमाउनु सकिन्छ पनि के, त्यसमा हाँक्यो भने किन सकिँदैन? What you want, I want money, then go for it, you will get it. But हुन्छ नि, कतिजना जानु मान्दैन because it's nothing here, it's a measurement. एउटा हुन्छ नि, तपाईँ एउटा जेन मास्टर हुनुहुन्छ, मैले नाम भुलेँ यार, धेरै अगाडि मैले पढेको, it's just a measurement tool जस्तै हेऱ्यो क्या, centimeter, millimeter, inch, finch, feet, wheat, tit, पिट होइन, ड्याम ड्याम डुम डुम बाम बाम बुम बुम ब्रुम ब्रुम बाम बुम ब्रुम ब्रुम है, आमाम के भन्छ कावासाकी है, एनफिल्ड अरे अरे है, आमा बोला सताएको छ सताएको साला पढ्नु छैन गधा, तर के एजुकेसन लिएर पनि के गर्ने है, फाइदै छैन हेर अब। एनिवेज ल हो, अनि त्यस्तो छ कुराहरू अप्ठ्यारो छ, बुझिलिनुहोस् न है। सो म कुराहरू भन्दा त भुलिँदै जान्छु किनभने my mind is bombarding a lot हुन्छ नि, ऱ्याम्पेन्सी इस्यु, अब आर्टिफिसियल इन्टेलिजेन्सलाई ऱ्याम्पेन्सी भएको जस्तै क्या, हजारवटा सोच हजारवटा आइडिया एकैचोटि बम्बार्ड भएको जस्तो हुन्छ क्या मलाई time to time. And I'm really hurt, and मैले जतिजनालाई पनि हर्ट गरेको छु लाइफमा, I'm really sorry because I did not know what hurt is, and it feels bad that I did hurt people a bad, in a very bad way. मैले उनीहरूलाई धेरै हर्ट गरेँ because मलाई थाहा थिएन हर्ट कस्तो हुन्छ। मैले महसुस गर्दा थाहा भयो कि okay fine, this is not the thing you do, you don't do this. And from that day on, I just stopped lying. I was not a huge liar though, but I stopped it because I knew action has consequences, and whatever you think, you think for that moment, but you never realize that हुन्छ नि consequences धेरै हुँदो रहेछ बाटोमा है। But let me have a tea, okay? The song made me a little bit emotional. भावुक हुनु राम्रो हो किनभने इमोसन भन्ने कुरा मान्छे नै हो। इमोसन is you, जताततै देखिन्छ त्यो है। भावना नै तपाईँ हुनुहुन्छ, भावना बिनाको मान्छे is what a cybertronic waste dog, cybertronic भने अब साइफाई कुकुर भनौँ न है, साइफाई बेकार। तर तपाईँहरू प्रोग्राम जुन चाहिँ छ नि, अब मैले डाइरेक्ट भनेको होइन, तपाईँहरूको माइन्ड एकदमै प्रोग्राम भइसकेको छ हुन्छ नि, टिभी हेरेर हुन्छ, सिरियल हेरेर, मुभी हेरेर, वरिपरिको चिज मात्रै हेरेर, just get out of the box. William, please open the door. We need to get air, something like that. हामी धेरै पछाडिसकेको छौँ, please somebody do something about it. Genuinely, legally, no fighting, no crazy stuff.
Just the way, there is always a way to a solution. A problem भन्छ नि, प्रब्लमको अर्को फेरि अर्कै छ क्या अब। Problem, don't look everything as a problem. Don't think, then don't even think about a problem. There is no need of solution. मतलब प्रब्लम क्रिएटै नगर्नु, सल्युसन हुँदैन। प्रब्लमलाई प्रब्लम हेर्नु पनि भएन, होइन? There is always, anyways, problem is solution. There is a different philosophical word out here, thinking, है। So please be careful. You know, अब यो यसको म सायद टाइटल पनि डोन्ट लाई भनेर राख्छु होला, तर it has really touched me. And यो लाइफमा धेरै कुरो भएर I don't know what's मेरोमा के हुँदैछ मलाई थाहा छैन। मलाई धेरै खुलेको जस्तो लाग्छ आफै आफै, होइन? I see world in a different ways. म कसैलाई भन्नु सक्दिनँ, म त्यसै युट्युबमा त्यसै प्रचार गरी हिँड्दैछु। I'm not trying to be famous, let me not say only, forget it. र रुखपातको आवाज सुन्नु थालेपछि त्यो अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या, लिटरली सुन्नु थालेपछि नि, जब रुखपातहरू बोल्नु थाल्छ, it becomes different my life. Anyway, so अझै एउटा कविता मैले बनाउँदै थिएँ त्यसै है। म एउटा बुक लेख्ने कोसिस गर्दैछु, तर हेरौँ कहाँसम्म जाने हो। Because मलाई स्पोन्टेनियस नेचर मेरो मलाई मनपर्छ, because जे पनि हुनुपर्छ लाइफमा स्पोन्टेनियस हुनुपर्छ। सोचेर प्लान गरेर गरेको कुरो केही पनि ठिक हुँदैन भन्दैछु म। स्पोन्टेनियस, अहिले इन्स्ट्यान्ट स्पोन्टेनियस केही आइडिया आयो गरिहाल्ने हो। It's how you live life. हुन्छ नि, रिस्क लिने पनि एउटा फ्याक्टर हुन्छ, स्टुपिड र करेजियसमा पनि एउटा लाइन हुन्छ है। जस्तै मलाई कस्तो बाँच्नु मन लाग्छ भने नि हजुरहरू सुनिलिनुहोस् है, दिनमा पनि होइन रातमा पनि होइन, मलाई त्यो बिचको लाइन हुन्छ नि, दिन र रातको बिचमा एउटा लाइन त होला नि त, रेखा है, त्यो दुइटा जोडेको त छ नि त, कम अन, छैन छैन भन्नु पाउँदैन है, ल ढाँट्नु हुँदैन है, ढाँट्नु हुँदैन है, त्यो लाइनमा बाँच्नु मन लाग्छ। दुइटै साइडको नजारा हेर्ने तर आफू अलग्गै चल्ने है। जीवनमा पैसाको पछि भाग्नुपर्छ, जरुरत मात्रै, जरुरत पर्दो मात्रै है, मजा आउँछ लाइफ है। एक्सेस नगर्नु होला, राम्रोसँग पढ्नुहोस्। आमा बाउहरूको, एक्चुली आमा बाउहरूले प्रायः आफ्नै सपना पुरा गर्नुको लागि छोराछोरीलाई डाइरेक्ट गर्छ, या त फेरि समाजलाई देखाउनु लागि, या त फेरि सोसाइटीलाई देखाउनु लागि उनीहरू मजबुर हो या के हो, तर नानीहरूको जरुरत के छ? I feel like crying. एकछिन ल, एकछिन है। नानीहरूको एक्चुअल इच्छा के छ है? नानीहरू के चाहँदैछ? What is he or she talented? उसको ट्यालेन्ट केमा छ? त्यसलाई होन गरौँ न, त्यसलाई बढाएर लैजाउँ न। होइन यार, साइन्स गर्नैपर्छ, कमर्स गर्नैपर्छ, पढ्नैपर्छ, पढ्नुपर्छ यार। ब्रेन सबैको एजुकेसनल हुँदैन यार, आफ्नो आफ्नो ब्रेन लिएर आएको हुन्छ। तिमीहरू गर्नुसम्म गऱ्यो, दुईजनाको ब्रेनको जुन चाहिँ, दुईजनाको ब्रेन मिलेर जुन चाहिँ अर्को ब्रेन बनिँदैछ, के तिम्रोमा के एक्स्ट्रा ब्रेन तिमीले गरेको थियौ र उसकोमा एक्स्ट्रा तिमी खोज्दैछौ र? तिमी पनि पट्टे, तिम्रो बाउ पनि पट्टे, आमा पनि पट्टे, छोरा के बाठे निक्लिन्छ? के भन्नु अब, हुँदैन नि। तिमी बाठे भएर देखाउ नि त लु, बाउ यस्तो जन्मेको थियो तर यस्तो भएर देखायो, अब त्यसको छोरा अर्को हुन्छ हुन्छ नि, किन उसको ब्रेन सिन्क्रोनाइज भयो नि, लेभल अप भयो नि। Don't blame the children every time, please. It's blame us for everything. Yes, we are not good boys or girls. Fine. But we fucking have a heart, you remember that, okay? Right. Anyways, मुटु छ भनिदिएको नि इङ्ग्लिसमा क्या, टोक्छ न मलाई दुई तिनजना म कसम। एनिवेज, फुर्के भएको होइन, जस्ट बिङ रियल है। एउटा सानो इन्स्टेन्सले एउटा हर्ट भयो म अघि झुटको बेसिसमा मलाई धेरै प्रब्लम भयो क्या। I am just अलिकति डाउन भयो म, जतिको म उठ्दै थिएँ है। पखेटा अलिकति चुट्टे जस्तो लाग्यो, तर मैले बनाएँ, केही छैन, ठोकठाक पारेँ, केही छैन है, मेन्डिङ आउँछ। तर प्लिज हात जोड्छु, नगर्नुहोस् त्यसो। सो त्यसो भन्दै एउटा कविता सुनाइदिन्छु तपाईँहरूलाई है। म सँगसँगै मन दुख्यो भने चाहिँ फेरि यो भिडियो सक्सेसफुल भयो नि फेरि। अहिले इमोसनल, अहिले डिमोसनल हुन्छ नि, अब फनी है। That's how life is, man. मैले कहाँ देखेको थिएँ त्यो चाहिँ, मैले सायद यो पहिला पनि भनिसकेको छु होला हो, एकपल्ट भनौँ कि जस्तो लाग्छ, तर बार बार नगरौँ होला। केले खान्छस् नि भनेर माऱ्यो फेरि। अब खानाहरू सबै त चोरेर लग्यो होइन, राम्रै आलु किनेर लगेर चिप्स बनाएर बेच्छ, के गर्नु अन्त? यतापट्टि आलु छैन भने त अब चिप्सै त खानु पऱ्यो।
हजुरहरूले अब किन्नै त पऱ्यो, अब के गर्नु, ल्याऊ पैसा। र ब्यालेन्स लिनु पऱ्यो, डार्क लाइट है, ब्यालेन्स लाइफ हुनुपर्छ। कता गयो त्यसका बाजेको टाउको? मेरो बुबा बाजे धेरै याद आउँछ मलाई, उहाँहरूको संस्कार मजा आउँथ्यो। पाएन हो, छि। पाएँ, पाएँ, एकछिन ल। अच्छा, यहाँ रहेछ। अच्छा, यहाँ दिनुपर्छ ल। साह्रै छरपष्ट भएको भए पेज नम्बर पनि छैन। एनिवे, यो तपाईँहरूको लागि एउटा सानो मैले कविता, तपाईँहरूको लागि सबैलाई इन जेनरल, ट्यालेन्टहरू के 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 सो गरेको होइन, के होइन, जस्ट मेरो feeling share, worldly feeling share, because मलाई यस्तो लाग्यो कि हामी सबैजना कनेक्टेडै हुन्छ, एकअर्कालाई मलाई भइरहेको फिलिङ भइरहेकै हुन्छ, खुसी भइरहेको हुन्छ, हाँसिरहेको हुन्छ, कति घरमा रुए कराइ भइरहेको छ, कति घरमा मरिरहेको छ, कति घरमा जन्मिरहेको छ। त्यो सबैको फिलिङहरू हामीले नि एक तालमा सेयर गर्नु ट्राई गर्नुहोस् त। You will know where you are, you will know who you are. तपाईँ को हो चिन्नुहुन्छ। सबै घरको, एउटा घरको खुसी पनि लिनुहोस्, एउटा घरको स्याडनेस पनि लिनुहोस्, एउटा घरकोमा मरिरहेको कस्तो परिरहेको होला त्यो पनि लिनुहोस्, एउटा घरमा कोही एक्लै बसिरहेको होला त्यो पनि लिनुहोस्, कोही घरमा हरियाली बिजाली डामाडाम डुङडुङ खुसी होला त्यो पनि लिनुहोस्। उनीहरूको फिलिङ एकैचोटि बन्डल बनाएर एउटा मजाको सेफ जस्तो मजाले एउटा कुक बनाएर एउटा मजाको आँटाको डल्ला बनाएर बेलबाल पारेर चट्टै गरेर लड खप्पै खाइदिनुहोस् त। You will know where you are and you know who you are. भन्दैछु त, रुखपातको आवाज सुन्न थालेपछि अप्ठ्यारो हुन्छ है। र म एउटा सानो कविता गर्ने, त्यहाँदेखि बन्द गर्ने है। मलाई त नियन्त्रणको खेल जस्तो लाग्छ, मैले यो बुकमा पनि हालेको छु। मलाई त नियन्त्रणको खेल जस्तो मात्र लाग्छ, कतिले पनि पुग्दैन। असीमित खुसी त कहाँ हो कता हो कता, जहिले पनि अप्ठ्यारो अवस्थामा पारेको मात्र देखिन्छ यो पैसा। क्षणभरको खुसी के हाम्रो मानववृत्ति या त देखासिकी भविष्यदेखि कि क्या हो? अपरिहिता जस्तो सबै कसी अहिले नै कतातिर बक्सी। सिरियसली? कुल है। एनिवेज, मजा आउँछ कि just out of enjoyment, spontaneous भएको हो यो। सो अब त्यसै मजा आउँछ है। त त्यसरी त्यो लेख्दै लेख्दै गएँ है। त्यहाँदेखिको अर्को आउँछ, ए भन्दा पनि हुनुहुन्छ नि मेरो पनि साह्रै मायालु, सुगा जस्तो चड्किलो तर हदै दयालु। मेरो सुमी आन्टीको बारेमा कुरा गरेको, मलाई डिफिकल्ट टाइम्समा धेरै हेल्प गर्नुभएको छ उहाँले है। किशोर मामा हुनुहुन्छ अर्को, my best uncle. तपाईँकै कुरा गर्दै थिएँ, माथिको दुई लाइन कोटाएर हेर्नु नि, मेरो छेमा जे पनि है, मैले मिलाएको छु, म भन्दिनँ डल्लै। र मन पऱ्यो कि परेन त्यसै जान्छ है। अब हेर्नुहोस् है, खै म त गएको गएकै भएछु, यस्तो पो छु त म त पक्कै भुल्ने भएछु, धेर नजोडौँ होला, नमिलौँ होला। यसैले प्रणाम छ है सबै ठुला ठाला वृद्ध अनि पुरानो, किन यति साह्रो हरियो र निलो भइहाल्नु, केही छैन है मरिलानु। म चाहिँ तपाईँहरूको लोकल भालु सैलु, खालि हेर्नुमा सानो, चुनौती दियो भने साह्रो पर्छ है पन्छाउनु। भो, अब ज्यादा नरिसाउनु। आउँछ हामीहरूलाई पनि जरुरत परे खेल खेलमा खेल खेल्नु या दोक्च्याउनु। अच्छा, आउँछ हामीहरूलाई पनि जरुरत परेमा खेल खेल्नु या दोक्च्याउनु। सिधा सादा मनुष्यलाई नचलाउनु। हावे गरिस् या अनादर सुर्काइस्, साँच्ची सम्झाइदिन्छु। बढ्ती भए देखाइदिन्छु ताण्डव महानुभावहरू। तब वाल्ल परेर नहेर्नु नि शिवजी हो कि विष्णु। That's what it is. Okay. त्यस्तो छ, हेर्नुहोस् है। I love you all. तपाईँहरूलाई म धेरै माया गर्छु। संसारले जुन चाहिँ मायाको तात्पर्य या उदाहरणहरू दिन्छ, त्यो प्रकारको माया होइन, मेरो हट्के छ। Just I love you. Good night, शुभरात्रि। Enjoy yourselves. नमस्ते। Till next episode, cameraman SLG शैलेन्द्रबाट सेवा ढोक। धन्यवाद।